सबैमा राधे राधे, जय श्री कृष्ण। चतुर्मासको व्रत सम्पन्न कसरी गर्ने धेरैको जिज्ञासा रहेको छ। हो दर्शकवृन्दहरू, आषाढ मासको शुक्ल पक्षको एकादशी हरिशयनी एकादशी हो। जुन दिन भगवान शयन गर्नुहुन्छ, तुलसी रोप्छौँ, तब चतुर्मास व्रत सुरु हुन्छ। अनि कार्तिक मासको शुक्ल पक्षको एकादशी हरिबोधिनी एकादशी हो। जुन दिन भगवान जागा हुनुहुन्छ यस दिन तुलसीको विवाह गरिन्छ, चतुर्मासको व्रत समाप्ति हुन्छ। अब कार्तिक मासको शुक्ल पक्षको जुन पूर्णिमा हुन्छ, चतुर्मास व्रत समाप्ति हो। र त्यस्तै गरेर कार्तिक महिनाको स्नान, कार्तिक महिनाको दीपदान यसै दिनबाट परिपूर्ण हुन्छ। अब हामी चतुर्मासभरि व्रत गर्नुभएकाहरूले के दान पुण्यादि सत्कर्महरू गरेर चतुर्मासको व्रत सम्पन्न गर्ने, यसबारेमा हामी कुराकानी गरौँ। कार्तिक व्रतको बारेमा पनि कुराकानी गर्छौँ। उसो त चतुर्मासमा छुट्टा छुट्टै नियमहरू पनि लिनुहुन्छ, तर यसमा के छ भने चतुर्मासको पहिले महिनामा श्रावण महिनामा श्रावणम वर्जयत शाकम भनेर सागलाई परित्याग गरिन्छ। अनि यस्तै गरेर साउन पछाडि भदौ महिना आउँछ, भदौमा दही नखानु भनेको छ चतुर्मासको व्रत गर्नेलाई। अनि असोज महिनामा दुध त्याग गर्नुभयो होला, दुध नखाने असोज महिनाभरि। कार्तिक महिना लागे पछाडि दुई दलम भनेर विशेष गरेर कालो दाल, यी चारवटा चिजहरू चतुर्मासको व्रत लिनेले बार्नु भएको छ। अब यसको अलावा अरू छुट्टा।